नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विशेष सामग्रीमा। धेरै चर्चा र चासोमा रहेको विद्यालय शिक्षा विधेयक 2080 को विरोधमा पछिल्लो पटक निजी लगानीमा सञ्चालन भएका विद्यालयहरूका लगानीकर्ताहरू अथवा निजी विद्यालयका सञ्चालनकर्ताहरू पछिल्लो समयमा विरोधमा छन् र खास गरी यो विद्यालय शिक्षा विधेयक शिक्षा समितिबाट पास भइसकेको अवस्था छ र यो विधेयकको दफा 150 मा पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था भन्ने जुन यसमा एउटा दफा र यस व्यवस्था छ, त्यसैको विरोध स्वरूप अहिले निजी लगानीकर्ताहरू, निजी विद्यालयका लगानीकर्ताहरू विरोध गरिरहेका छन्। र यसमा के लेखेको छ म तपाईँलाई पढेर देखाएको छु, यहाँनिर हेर्नु होला खास केमा उनीहरूको विरोध हो त। निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्तिको रूपमा उपलब्ध गराउनु पर्नेछ भनेपछि पूर्ण भन्ने एउटा शब्द छ, पूर्ण छात्रवृत्ति। र यसमा स्पष्टीकरणमा के भनेको छ भने यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने अन्य सुविधा सम्झिनुपर्छ भनेको छ। र यसमा आवास अथवा होस्टेल, अब आवासीय विद्यालयले आवास समेत उपलब्ध गराउनु पर्नेछ भन्ने खालको कुरा छ। र यसमा के छ त भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा के भनिएको छ भने निजी लगानी निजी विद्यालयहरूले यदि 500 सम्म विद्यार्थी सङ्ख्या 500 भएको विद्यार्थी सङ्ख्या भएको विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने, 500 भन्दा माथि 800 सम्म विद्यार्थी सङ्ख्या भएकोले 12% र 800 भन्दा माथि विद्यार्थी सङ्ख्या भएका विद्यालयले 15% विद्यार्थीको लागि छात्रवृत्ति दिनुपर्नेछ भन्ने चाहिँ उल्लेख गरेको छ र त्यसैलाई आधार मानेको छ यसले जस्तो लाग्छ। के भनेको छ हेर्नु त, गरिब तथा विपन्न परिवारका बालबालिकाको लागि उपदफा 1 बमोजिम पूर्ण छात्रवृत्तिमा माथि अनुसार हैन उल्लेखित पोसाक सुविधा समेत उपलब्ध गराउनु पर्नेछ भनेको छ। पोसाक सुविधा भनिहाल्यो। विद्यालयले प्रत्येक शैक्षिक सत्रको प्रारम्भमा प्रचलित कानुनमा तोकिएको भन्दा कम नहुने गरी, यो प्रचलित कानुन भन्ने बित्तिकै अघि मैले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 को कुरा गरेँ, नहुने गरी छात्रवृत्तिको लागि विद्यार्थीको सिट सङ्ख्या निर्धारण गरी सम्बन्धित गाउँपालिका नगरपालिकामा सोको विवरण पठाउनु पर्नेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिम, उपदफा 2 बमोजिम होइन, यहाँनिर छ उपदफा 2 बमोजिम को सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीको लागि सार्वजनिक रूपमा आह्वान गर्नेछ र त्यस्तो सूचना गाउँपालिका वा नगरपालिका वेबसाइट तथा सूचना पट्टिमा समेत राख्नुपर्नेछ। र यो दफा उपदफा 5 मा के छ भने माथिको 4 बमोजिमको सूचना बमोजिम छात्रवृत्तिको लागि आवेदन दिने विद्यार्थीले आफूले अध्ययन गर्न चाहेको विद्यालयको प्राथमिकता क्रम उल्लेख गरी निवेदन दिनुपर्नेछ। र छैटौँ उपदफामा छ यो बमोजिम माथिको उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा 50% गरिब तथा विपन्न परिवारका बालबालिकाको लागि र 50% जेहेन्दार विद्यार्थी प्रतिस्पर्धाको माध्यमबाट छनौट गरी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली सार्वजनिक गर्नुपर्नेछ भनेको छ। अनि त्यसै गरी अरू पनि यहाँ व्यवस्थाहरू छ हैन। के भनेको छ अर्को महत्त्वपूर्ण कुरा भने यसमा यो पनि महत्त्वपूर्ण छ। यसमा माथि यो उपदफा 6 बमोजिम विद्यार्थीको छनौटको लागि एकरूपता कायम गर्न मन्त्रालयले विद्युतीय प्रणालीको विकास गर्नेछ र गाउँपालिका वा नगरपालिकाले विद्यार्थी छनौट गर्दा उक्त प्रणालीको अवलम्बन गर्नुपर्नेछ। र यो दफा उपदफा 8 मा के छ भने जुन 6 बमोजिम गरिब तथा विपन्न परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहको सिफारिसमा यो चाहिँ भनिएको छ नि है, यो यसमा भनिएको यो अनुसार अघि मैले भने 50% जेन्दा र 50% गरिब विपन्न भन्ने कुरा आयो। र त्यसैमा आधारित के भनेको छ भने गरिब तथा विपन्न परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहको सिफारिसमा विद्यालयमा भएको कुल आवास क्षमताको कम्तीमा 3%ले हुन आउने सङ्ख्या बराबर विद्यार्थीलाई आवासीय सुविधा उपलब्ध गराउनु पर्नेछ भनेर आवासीय सुविधा पनि उपलब्ध गराउनु पर्ने भनेर निजी लगानीकर्ता निजी विद्यालयलाई एक खालको यसले खालको बाध्यकारी अवस्था बनाएको छ। र अरू कुराहरू त यिनै छन्। र मुख्यतया अहिले निजी विद्यालयका लगानीकर्ता अथवा निजी विद्यालय सञ्चालनकर्ताहरूको विरोध यसमा छ कि पूर्ण छात्रवृत्ति उनीहरूले शिक्षण शुल्क मात्रैलाई दिइरहेको अवस्थामा अब शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक पनि दिनुपर्ने तथा शिक्षा सामग्री जति सामग्री बच्चाले पढ्न पर्ने सन्दर्भ सामग्री, पोसाक, यातायात लगायतको विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने अन्य सुविधा सम्झिनुपर्छ। जति विद्यालयले विद्यार्थीहरूले लिन्छ सबै निःशुल्क गर्नुपर्नेछ भनेर यसलाई पूर्ण छात्रवृत्ति भनेको हुँदा उनीहरूको खास गरी इस्यु मुख्य चाहिँ त्यो हुनु हुँदैन भन्ने बारेमा आन्दोलन गरिरहेका छन्। हेरौँ सरकारले यसलाई कसरी सम्बोधन गर्छ। धन्यवाद। अब फेरि म यसरी नै तपाईँहरूको माझ यो विद्यालय शिक्षा विधेयकमा भएका केही व्यवस्थाहरू, विशेषताहरू लिएर अर्को भिडियोमा आउनेछु।